कक्षा 8बाट बोल्दैछु। आज यस प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ यसै आँधिखोला गाउँपालिकाको अध्यक्ष विश्वनाथ पौडेलज्यू। अध्यक्षज्यू, तपाईँलाई आजको यस कार्यक्रममा स्वागत छ। बस्नुहोस्।
धन्यवाद। प्रश्न।
तपाईँ आँधीखोलाका अध्यक्ष अर्थात् हाम्रो अभिभावक भएको ठ्याक्कै कति समय भयो होला?
म आँधीखोला गाउँपालिकाको अध्यक्ष निर्वाचित भएको यो 2079 साल वैशाख 30 गते निर्वाचन सम्पन्न भएको थियो। जेठ 5 गते शपथ ग्रहण गरिसकेपछि हाम्रो लगभग अब 3 वर्षको अवधिमा हामी नजिक नजिक पुगिरहेका छौँ।
जे होस्, यो समयमा जनताको चित्त बुझाउनु भएको छ क्यारे, होइन?
चित्त बुझाउन सबैभन्दा गाह्रो डाक्टरले मन मुटु भेट्छ, के अरे अङ्ग प्रत्यङ्ग भेट्छ, यो चित्त भन्ने कसैले भेट्न सक्दो रहेछ। यो चित्त भेट्ने काम हामी जनप्रतिनिधिको रहेछ, मुटु अपरेसन गर्ने कामहरू डाक्टरको हुँदो रहेछ, यो भावनालाई अपरेसन गर्ने काम हाम्रो हुँदो रहेछ। एउटा इमान्दारिताका साथ प्रयास गरिएको छ भन्ने लाग्छ। अब यो जनताले यसलाई कसरी बुझेका छन् यो भावी समयले देखाउला। तपाईँलाई कस्तो लाग्छ?
मलाई नि यस्तै लाग्छ। अब त नयाँ आर्थिक वर्ष पनि सुरु हुँदैछ। आगामी आर्थिक वर्षमा बालबालिका सम्बन्धी के कस्ता योजना ल्याउँदै हुनुहुन्छ त?
धन्यवाद बाबुलाई यो उत्कृष्ट प्रश्नको लागि। आँधीखोला गाउँपालिकाले 2083 सालभित्र आफ्नो आँधीखोला गाउँपालिकालाई बालमैत्री पालिका घोषणा गर्दैछ। हामी निर्वाचित भएर शपथ ग्रहण गर्ने बित्तिकै हामीले त्यसका मापदण्डहरू हेऱ्यौँ, धेरै मापदण्डहरू अपुरा रहेछन्। त्यो मापदण्डहरू पुरा गरेर 2083 सालभित्र हामी इको हिमाल भन्ने संस्थासँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ। आगामी 83 सालभित्रमा हामीले आँधीखोला गाउँपालिकालाई बालमैत्री भन्ने बित्तिकै बालबालिकाहरूको प्रत्येक ठाउँमा अर्थपूर्ण सहभागिता, आँधीखोला गाउँपालिका अन्तर्गत रहेका प्रत्येक संरचनाहरू बालमैत्री, आँधीखोला गाउँपालिका अन्तर्गत गठन हुने सम्पूर्ण समितिहरू, विद्यालय व्यवस्थापन समिति, स्वास्थ्य व्यवस्थापन समिति लगायत सम्पूर्ण समितिहरूमा बालबालिकाहरूको निर्णायक मतदान सहितको भूमिका रहने किसिमको र जहाँसुकै जाँदा बालबालिकाहरूप्रति एउटा चाहिँ सकारात्मक भावना, सकारात्मक व्यवहार, बालबालिकाहरू पनि भोलिको भविष्यको कर्णधार हुन् भनेर बालबालिकाहरूलाई शब्दमा व्यवहारमा नहेपिकन उनीहरूको आत्मसम्मानमा आँच नआउने किसिमले बालमैत्री व्यवहार गर्ने किसिमले हामीले सबैभन्दा महत्त्वपूर्ण स्याङ्जा जिल्लामै भिरकोटपछि हामी सायद गण्डकी प्रदेशकै दोस्रो तेस्रो पालिकाको रूपमा 83 सालभित्र बालमैत्री पालिका घोषणा गर्ने भनेर यसको आधारहरू तयार गरेका छौँ। सायद तपाईँको विद्यालयमा पनि बाल क्लब गठन भएको छ। प्रत्येक तपाईँको यो वार्ड नम्बर 6 को प्रत्येक टोलहरूमा पनि बाल क्लबहरू गठन भएको छ। ती बाल क्लबहरूलाई क्रियाशील बनाउँदै हामी बालमैत्री पालिका घोषणाको अभियानमा रहेका छौँ। अरू नियमित रूपमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले नियमित रूपमा बालबालिकाहरूसँग समन्वय गरेर चलाउन पर्ने विषयहरूमा त हामी निरन्तर अगाडि नै छौँ।
कक्षा 8सम्म अनिवार्य तथा निशुल्क शिक्षा भनिन्छ, तर हाम्रो विद्यार्थी भाइ बहिनीहरूको झोलामा कापी हुँदैन, तर खुट्टामा चप्पल हुँदैन र खाजाको नाम मात्र छ। यसमा तपाईँको के प्रतिक्रिया रहेको छ अध्यक्षज्यू?
धन्यवाद बाबुलाई। विद्यार्थी बाबु नानीहरूलाई एउटा मैले तपाईँ मार्फत सम्पूर्ण अभिभावकलाई सोध्न चाहन्छु। त्यही एउटा विद्यार्थी महँगो फिस तिरेर बोर्डिङमा टाई लाएर झोला बोकेर जाँदा त्यसको लागि बिहानै अभिभावकले, त्यही अभिभावकले खाजा पनि टिफिनसहित झोलामा हालिदिन सक्ने, टाई पनि किनिदिन सक्ने, स्कुलको फी पनि तिर्दिन सक्ने, एउटा आफ्नै त्यही बच्चा हो, त्यही बच्चा सामुदायिक विद्यालयमा आइरहँदा एउटा कापीको चाहिँ कापी लयो कि लएन, झोला उपयुक्त छ कि छैन, त्यो विद्यालयमा पुग्छ कि पुग्दैन, ती सबै विषयहरू वास्ता नगर्ने सबैभन्दा पहिला त यो प्रश्न अभिभावकतिर जान्छ। पालिकाको तर्फबाट हामी वार्ड अध्यक्षज्यू, हामी जनप्रतिनिधिहरूको तर्फबाट कुनै पनि विद्यार्थी यदि पढ्नको कारणले, कापी कलमको कारणले त्यो कहिल्यै पनि मसँग कापी छैन भन्यो भने हामीले पालिकाको तर्फबाट पनि उसलाई निःशुल्क रूपमा कापी कलम नियमित रूपमा उपलब्ध गराउँछौँ। खाजाको थोरै समस्या छ, सङ्घीय सरकारले उपलब्ध गराएको बजेटबाट 15 रुपियाँले अहिलेको समयमा उपयुक्त खाजा छैन। हामीले आज मात्रै पालिकामा एउटा सर्वोत्तम खाजा व्यवस्थापन भने अर्ग्यानिक खाजा व्यवस्थापन गर्ने, त्यही अघि नै मैले भनेको इको हिमाल संस्थासँगको सहकार्यमा त्यहाँ चाहिँ स्थानीय उत्पादित वस्तुहरू मकै, भटमास, चनाहरूबाट उत्पादित खाजा बजाउने आज बनाउने भनेर आजबाट मेसिन झरेको छ। त्यहाँ उपाध्यक्षज्यू यहाँ आउन नपाएको कारण नि त्यहाँ अर्को तालिम चलेको छ। त्यो खाजालाई कम्तीमा पालिकाको तर्फबाट पनि केही रकम थपौँ भन्दा हुँदा थोरै 5 रुपियाँ थप्यो, 15 रुपियाँ छ, पालिकाले 5 थप्यो भन्दा के पाएर 5 रुपियाँले 20ले के आउँछ र भन्ने होला। हाम्रो त्यसैमा पनि फेरि 4 लाख 5 लाख जाँदो रहेछ। त्यो सबै किसिमले हेर्दा अलिकति विद्यार्थीहरूलाई माया गर्ने दायित्व अभिभावकहरूको पनि हो। 15 रुपियाँ राज्यले दिन्छ भने 5 रुपियाँ अभिभावकले थपौँ, 5 रुपियाँ हामी थप्छौँ भनेर हामी यो कार्यक्रम पनि लगेका छौँ, त्यसलाई पनि हामी अगाडि बढ्छौँ। त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण विषय अभिभावकज्यूहरूले घरबाट पठाउँदा विद्यालयमा पनि हामीले सकभर जङ्क फुडहरू हामीले निषेधित गरौँ भनेका छौँ। विद्यालयमा आउँदा पनि बालबालिकाहरूको मस्तिष्कमा अलिकति राम्रो प्रभाव पार्न सक्ने किसिमको स्थानीय उत्पादनहरूलाई प्राथमिकता दिउँ भनेर एक विद्यालय एक उत्पादन भनेर पनि हामीले अगाडि बढाइरहेका छौँ। हिजोका दिनहरूमा भन्दा यसलाई सुधारोन्मुख छ, अझै पनि यसलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ।
अध्यक्षज्यू, मेरो विज्ञान विषयमा निकै ठुलो रुचि रहेको छ। भविष्यमा गएर मैले विज्ञान विषयमा स्नातक गरिसकेपछि म यसै पालिकामा आएर काम गर्न चाहन्छु र म जस्ता तमाम विद्यार्थीहरू यहीँ आएर काम गर्नका लागि के कस्ता पूर्वाधारको निर्माण गर्नुभएको छ?
हार्दिक धन्यवाद। मैले सानो प्रसङ्ग कोट्याउन चाहेँ। म प्रायःजसो बाटोघाटो भवनहरूको अनुगमनभन्दा म प्राय स्कुलमा पुग्ने स्वभावको मान्छे हुँ। म बालबालिकाहरूसँग धेरै सहकार्य गर्छु। प्रत्येक विद्यालयमा 8, 9, 10मा पढ्ने विद्यार्थीहरूलाई बाबु तिमी पढेर यसै पास गरेर 12 पास गरेर तिमी कहाँ जाने के गर्ने भन्दा अधिकांशले हात ठडाएर विदेश जाने भन्ने मैले सुन्थेँ। आज तपाईँले जुन एउटा स्थानीय लेभलमै मैले चाहिँ साइन्स पढेर आफ्नै गाउँमा सेवा गर्न चाहन्छु भन्ने एउटा जुन यो आफ्नो गाउँप्रतिको जुन यो राष्ट्र स्थानीय भावनाले उत्प्रेरित भावना छ, त्यसको लागि पालिकाको तर्फबाट हार्दिक स्वागत गर्छु। भोलि बिहान अहिले त अब तपाईँ साइन्स पढेर गाउँमै अध्यापन गराउन चाहने हो भने तपाईँको लागि पालिकाको तर्फबाट जुनसुकै ठाउँमा पनि तपाईँले पढाउन जान सक्नुहुन्छ। त्यसका आफ्ना मापदण्ड छन्, हामीले करारमा राख्ने विषयहरू पनि हाम्रा मापदण्ड छन्। सबै मापदण्ड पुरा गरेर तपाईँको आफ्नो योग्यता पुरा गरेर आउनुभयो भने तपाईँलाई एकदमै पालिकाभित्रको जुनसुकै विद्यालयमा पनि हामीले पढ्ने वातावरण, पढाउने वातावरणको लागि हामी तयार छौँ। त्यसमा तपाईँले आफ्ना योग्यताहरू पुरा गरेर आउनुहोस्। आँधिखोला गाउँपालिकाले हार्दिक स्वागत गरेर व्यवस्थापन गर्छ।
धन्यवाद यहाँको अमूल्य समय तथा जानकारीका लागि। यहाँको हरेक पल जनताको सेवामा खटियोस्। हजुरको सफल कार्यकालका लागि शुभकामना।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण समय दिनुभएकोमा पत्रकारज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै सबै श्रोता महानुभावहरूप्रति हार्दिक कृतज्ञतासहित आउँदै गरेको नयाँ वर्षको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हजुरलाई नै शुभकामना, धन्यवाद।
राम्रो छ है।
धन्यवाद भाइ साजन ढकाललाई। एकदमै समसामयिक विषयमा हाम्रो अभिभावक, हाम्रो गाउँपालिका अध्यक्ष श्री विश्वनाथ ढकाल, विश्वनाथ पौडेलज्यूसँग उहाँले केही विषयमा विद्यार्थीहरूको जिज्ञासाको विषयमा प्रश्नहरू उठाउनुभयो र उहाँले पनि त्यसको उत्तर दिनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म कार्यक्रममा छोटो।